दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्नेछौँ चुरे संरक्षणका विविध विषयमा र हामीसँग हुनुहुन्छ वन तथा चुरे विज्ञ डाक्टर नागेन्द्र यादव। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब भनिन्छ सर, चुरे रहे पानी, पानी रहे हामी, यो नारा लाग्न थालेको निकै भयो, तर अवस्था निकै भयावह छ, किन?
हजुर, वास्तवमा तपाईँले जुन भन्नुभयो त्यो नारा वास्तवमा चाहिँ चुरेभन्दा तलको जुन मान्छे छ त्यसको लाइफलाइनको रूपमा चाहिँ पानी हो, त्यसको मेन स्रोत चुरे नै हो। अनि जसमा चुरेको अर्को नारा पनि छ के भने चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई। फेरि के भने त्यो माटो र पानीसँग जोडिएको हो। भयावह स्थिति किन छ भने जुन रूपमा पहिले चाहिँ चुरेको अवस्था थियो त्योभन्दा चाहिँ अझ बेटर कसरी गर्ने र चुरेको माटो चुरेमै राख्नलाई चाहिँ तपाईँको सुरुको परिकल्पना चाहिँ थियो। तर चाहिँ के भने त्यो नभएर अहिले के भने चुरे क्षयीकरण भएर त्यसको चाहिँ तल्लो स्ट्रिममा जति खोला नाला छ चुरेभन्दा मुनि त्यो सबैको चाहिँ के भयो भने बेडरेज माथि भएको हुनाले शान्ति नै पानी परे पनि तपाईँको तल चाहिँ बाढी चाहिँ आउँछ। त्यसले गर्दा त तल्लोको जनजीवन चाहिँ भयावह हुनुको कारण चाहिँ त्यो हो।
अब चुरे संरक्षणका लागि भनेर मोटो रकम खर्च भएको छ, तर अवस्था चाहिँ जस्ताको तस्तै छ, उत्खनन रोकिएको छैन। यो हुँदाखेरि भविष्यमा झन् क्षति बेहोर्नु पर्दैन र चुरेवासीले?
दुईटै कुरा हो। एउटा त के भयो भने चुरेमा बस्ने बसोबासको एउटा पाटो भयो, अनि त्यसको चुरेभन्दा भावर र तराई, किनभने अलिकति हाम्रो सोचाइ र बुझाइ पनि फरक के छ भने चुरेलाई चुरेसँग मात्रै हेर्छ कि। अब जबकि हाम्रो देशको परिप्रेक्ष्यमा हेर्नुभयो भने चुरे चाहिँ 37वटा जिल्ला मेचीदेखि महाकालीसम्म एउटा सानो धर्को जस्तो पार्ट हो, जो कि नेपालको पुरै वन क्षेत्रको चाहिँ हेर्नुभयो भने 12.78% हुँदो रहेछ। अब त्यसमा चाहिँ तर त्यसको असर त पर्ने चाहिँ चुरेभन्दा मुनिको बसोबासलाई। अब त्यो भनेको अहिले हेर्नुभयो भने 53% पपुलेसन त तल छ। अब त्यति पपुलेसनलाई चाहिँ धान्ने एउटा पानीको स्रोत भनेको चाहिँ चुरे हो। अब त्यो चुरेको संरक्षण जुन रूपमा हुनुपर्थ्यो त्यो चाहिँ भइरहेको छैन या जुन रूपमा हुनुपर्ने हो त्यो चाहिँ नभएको चाहिँ पक्कै हो। किनभने 2000 यो चुरे संरक्षणको प्रोग्राम चाहिँ राष्ट्रपति कार्यक्रम भनेर 2066-67 देखि नै सुरु भएको हो। तर 3-4 वर्ष काम गरिसकेपछि पनि त्यसको चाहिँ जुन रूपमा प्रतिफल आउनु पर्थ्यो त्यो चाहिँ नआएको अवस्थामा चाहिँ त्यसपछि त्यो हाम्रो त्यो तत्कालीन चाहिँ राष्ट्रपतिज्यू र नेपाल सरकारले ल यो चाहिँ छुट्टै एउटा संस्था गठन गर्ने भनेर चाहिँ 2071 सालमा चाहिँ राष्ट्रपति चुरे तराई मधेश संरक्षण विकास समिति भन्यो। पहिलेको राष्ट्रपति चुरे प्रोग्राम मात्रै थियो भने यसमा चाहिँ चुरे तराई मधेश पनि जोडिएको, किनभने त्यसको पनि संरक्षणसँग जोडेको हुनाले। र त्यतिखेरको यदि हेर्नुभयो भने मास्टर प्लानको चाहिँ परिकल्पना चाहिँ गरेका थियो। किनभने त्यो के भन्छ चुरे बोर्डको एउटा मेन काम के थियो भने 20 वर्षे गुरु योजना तयार गर्ने, अनि 71 सालमा सुरुवात चाहिँ भयो। त्यो चाहिँ 74सम्ममा चाहिँ त्यो तयार भएको हो। त्यसमा चाहिँ त्यसको मेन चाहिँ एउटा नारा हो भने चुरेको माटो चुरेलाई र सफा पानी सबैलाई, किनभने अनि त्यो अनुसारको कार्यक्रमहरू पनि तय गरे हो। सुरु सुरुमा 1-2 वर्ष काम त अब इनिसियल स्टेजमा कामहरू पनि भयो र त्यो अनुसार चाहिँ काम गर्दै जाँदा, किनभने त्यो बहुआयामिक विषय भएको हुनाले चुरे समिति आफैले मात्रै चाहिँ यो गरेर यत्रो ठुलो चाहिँ के भन्छ परिकल्पना चाहिँ पुरा गर्न सकिँदैन भन्ने हिसाबले के भने गभर्मेन्ट लाइन एजेन्सी मार्फत र केही चाहिँ जस्तै आर्मीहरूको सहयोग उनीहरूको परिचालनबाट पनि कार्यक्रम चाहिँ सुरुवात चाहिँ भएको थियो। तर पछि आएर के भइदियो भने चुरे समिति आफै इम्प्लिमेन्टर भइदियो, जसले गर्दा चाहिँ के भइदियो भने जुन रूपमा हुनुपर्ने हो त्यो चाहिँ भइ नसकेको अवस्था हो। अब चुरेको माटो चुरैमै राख्नलाई त्यो चुरेमा काम गर्नु पर्यो। अब दुईटा काम हो, एउटा त के भयो भने चुरेको माटो भूक्षय या ल्यान्डस्लाइड नहुन दिने कामहरू चाहिँ त्यहाँ गर्नुपर्छ। अर्को चाहिँ ल्यान्ड डिग्रेडेसन, जस्तै चुरेको माटो आफै कमजोर भएको हुनाले जोग्राफीको हिसाबले चाहिँ भूगोल चाहिँ कमजोर भएको हिसाबले त्यहाँको चाहिँ भूकभरलाई कसरी मेन्टेन गर्नु पर्थ्यो, अनि त्यो चाहिँ काम गर्न त चुरेमै गर्नु पर्यो। अनि त्यहाँ नगरेर के भयो भने कार्यक्रम त अहिले पनि भइरहेछ, तर त्यो कार्यक्रम चाहिँ के भने माटो र पानी चुरेमा जोगाउनेसँग सम्बन्ध छैन, त्यसमा चाहिँ गरिरहेछ। भनेपछि अब के भइदियो भने घाउ चाहिँ टाउकोमा भएको छ, हामी मलहम लगाउँछौँ खुट्टामा, पैतालामा मलहम लगाउँछौँ। अब त्यसले गर्दा त टाउको घाउ त निको त हुँदैन, किनभने घाउ त मेन त समस्या त चुरेको पहाडमा छ भने चुरे पहाडमा त्यहाँको नदी नालाहरूमा चाहिँ कसरी चाहिँ कार्यक्रम सञ्चालन गर्नेतर्फ चाहिँ खासै चाहिँ प्राथमिकता चाहिँ अहिलेको उसमा छैन। त्यो न
सर, अब मैले सरलाई यहीँ रोकेँ।
हजुर हजुर।
अहिले चुरेको अवस्था कस्तो छ?
अब चुरेको अवस्था भनेपछि अब दुई हिसाबले के हेर्छ, वास्तवमा धेरै वर्ष चुरेमा त जङ्गल छ, त्यसपछि के अरे फ्रेजाइल ल्यान्डहरू पनि छ, कमजोर भूपरतहरू पनि छ। जबसम्म त्यो जोगाएन भनेपछि अहिले चुरेबाट माटो बग्ने काम चाहिँ कम चाहिँ हुँदैन। अब जस्तो हुन त धेरैजसो सामुदायिक वनले आफ्नो हिसाबले चाहिँ गरिरहेछ, तर के भइदियो भने अब त्यसको अर्को कारण पनि हो। एउटा त के भयो भने तपाईँको प्राकृतिक कारणले गर्दा चाहिँ माटो चाहिँ बग्ने हो, चाहे भुछाइ भएर चाहे पहिरो गएर, एउटा बाटो हो। अर्को के भयो भने मानवीय कारणले गर्दा पनि तपाईँको चाहिँ भुछाइ चाहिँ र माटो बग्ने काम चाहिँ भइरहेछ। जस्तै उदाहरणको रूपमा लिन के सकिन्छ भने यो धेरैजसो ठाउँमा चाहिँ डोजरले बाटो खन्ने, डोजरे विकास।
डोजरे विकास
अब यो डोजरे विकासले गर्दा पनि के भयो भने पहाडहरू चाहिँ छिया छिया भएको छ। अब त्यसले गर्दा चाहिँ जुन रूपमा के भन्छ संरक्षण हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, यदि सप्तरीकै कुरा गर्ने भयो भने अब सप्तरीबाट चाहिँ गाईघाटसम्म जाने बाटो अलरेडी छ फतेपुर भएर, तर रोपनीबाट चाहिँ गाईघाटको लागि पनि तपाईँ अर्को बाटो चाहिँ डिजाइन अब लगभग 15-20 वर्षदेखि अलिअलि चाहिँ कछुवाको गतिमा खनेर गइरहेछ। अब जबकि त्यो क्षेत्रमा हेर्नुभयो भने एउटा पनि घर छैन चुरेमा। भनेपछि प्रश्न के उठ्छ भने तपाईँ बाटो रोड बनाउँदै हुनुहुन्छ नर्थ साउथ चुरे भएर, कसको लागि? अब यसमा चाहिँ नितान्त चाहिँ केही पोलिटिकल कारण छ, केही चाहिँ तपाईँको
भनेको राजनीतिक स्वार्थले पनि चुरे विनाश हुँदैछ।
हुँदैछ। अब अर्को दुई वर्ष अगाडि हामीले चाहिँ चुरेकै अध्ययनमा चाहिँ गएका थियौँ। अनि गौसा के भन्छ गोलबजार, सिराहाको गोलबजारदेखि मासतिर वार्ड नम्बर 6 को मासतिर भयो भने त्यहाँ रोड चाहिँ बनाइरहेको। त्यतिखेर हामीले क्वेसन पनि गऱ्यौँ, किनभने त्यही रिभर सिस्टममा हामी चाहिँ चुरेदेखि तल चाहिँ बोर्डरसम्मको चाहिँ स्टडी गरिरहेको थियौँ। वास्तवमा चाहिँ कहाँबाट त्यो विनाश भएर तल चाहिँ डिपोजिसन बढी भइरहेछ। अनि के भयो भने रोड बनाइरहेछ त। अनि हामीले त्यहाँ सोध्यौँ पनि, डिएफओ साहबलाई पनि सोध्यौँ किन यो रोड कसको लागि हो। त्यसपछि स्थानीय विकास के भन्छ त्यो लोकल गभर्मेन्टलाई पनि हामी चाहिँ त्यहाँ पत्ता लगायौँ वास्तवमा के हो भने। अब त्यो त के भएर चाहिँ केन्द्रीय योजना चाहिँ त्यहाँ पारिदिएर अनि त्यसपछि गोलबजारदेखि माथि, जबकि तपाईँको कटारी जाने बाटो छँदैछ, मिर्चियाबाट छँदैछ भने मिर्चिया र गोलबजारको कति डिस्टेन्स हो। अब त्यो चाहिँ नितान्त के भइदियो भने एकातिर हामी पहाडमा चाहिँ डोजर लगाउँछौँ, बाटो खन्छौँ जहाँ आवश्यक पनि घरै छैन भने तपाईँ चाहिँ रोड बनाउने कारण के हो? अब यो नितान्त के भइदियो भने कार्यकर्ता खुसी पार्ने या राजनीतिक स्वार्थ हो या पैसा कमाउने, चुरे त्यसबाट चाहिँ जोगाउने संरक्षण गर्ने भन्ने कुरा चाहिँ कतैबाट चाहिँ देखिँदैन।
भनेको राजनीतिक दलका नेताहरू पनि यसमा जिम्मेवार हुनु पर्यो।
हुनु पर्यो नि। अर्को त के भइदियो भने तपाईँको प्लान हुनु पर्यो नि त। ल तपाईँ चाहिँ कहाँ रोड बनाउनुहुन्छ भने तपाईँको त पहिले आई डिपिआरदेखि सबै हुनु पर्यो नि। अब म मन्त्री भएँ त्यसपछि आफ्नो कार्यकर्ताको लागि फलाना ठाउँमा यो गर भन्ने त भएन नि। त्यो पनि के भयो भने मान्छेको लागि रोड हो भने त्यो रोड चाहिँ बनाएपछि तपाईँ कति क्षति भयो। अहिले चाहिँ त्यही रोडको एसेस गर्ने हो भने त्यो जति डोजरले खनेको बाटो छ नि त्यो सबै माटो त तल गएको जान्छ, तलको जुन खोला छ त्यसमा जाने हो। र अर्को कुरा टेक्निकली रङ के हो भने तपाईँको सायद डिजाइनमा उनीहरूले हाफ कट हाफ फिल भन्छ, तर अन the ग्राउन्डमा के हुन्छ, फुल कट गर्छ। फुल कट गरेको पानी माटो चाहिँ सबै चाहिँ फालिदिने हो खोलामा, खोलामा गएपछि त्यो कहाँ जान्छ? र अहिले यो 20 वर्ष यताको कुरा हेर्नुभयो भने 20 वर्ष यतामा तराईमा जति मेचीदेखि महाकालीसम्मको नदी छ त्यो सबै नदीको चाहिँ बेड रेज भएको छ, माथि उठेछ, सतह माथि उठेछ। सतह माथि उठेर चाहिँ गाउँ चाहिँ खोलाको छेउछाउको गाउँ चाहिँ तल छ, खोलाको बेड चाहिँ माथि छ। भनेपछि सानै पानी परे पनि डुबान हुन्छ। फ्लड आउने कारण के हो? फ्लड हुने एउटै कारण के हो? टेक्निकली नदीको क्यारिङ क्यापेसिटी, पानी अट्ने क्षमता घट्यो भने बाढी आउने हो। नभए त 20 वर्ष अगाडि त्यही खोलाको छेउछाउमा चाहिँ त्यो समस्या थिएन, अहिले समस्या भइरहेछ। अब धेरैजसो तराईको जिल्लाहरू त्यसमा पनि सेन्सिटिभिटी, संवेदनशीलताको आधारमा हेर्ने हो भने सबभन्दा बढी चाहिँ मध्य प्रदेशका जिल्लाहरू चाहिँ के भने बढी प्रभावित हुन्छ।
भनेको मधेस प्रदेशका जिल्लामा पानीको हाहाकार मचिँदैछ, पानीको सतह तल तल जाँदैछ।
दुई तपाईँले भनेको एउटा कुरा के भने पानीको स्कार्सिटी हो, ग्राउन्ड वाटर जुन छ नि त्यो तल जाने एउटा भयो। अर्को चाहिँ बाढीको समस्या हो, किनभने सबै जस्तै म पूर्वबाट गनाउँछु, अब कोशी त हाम्रो बुताभन्दा बाहिर भयो होइन, कोशीको त अलिकति फरक विषय पनि भयो, हिमालय नदी भएको हुनाले त्यसमा डिपोजिसन विभिन्न कारणले बढी छ अनि सबभन्दा हाइएस्ट सिल्टेसन रेट नै तपाईँको कोशीको हो। अब कोशीले गर्दा चाहिँ मेरो घर चाहिँ तपाईँको भारतभन्दा चाहिँ पश्चिम हो, मौलीको क्याचमेन्टमा पर्छ। अहिलेको अवस्थामा मौलीमा र सुन्दरी दुइटै खोला जोडेको हो। 30 वर्ष अगाडि त्यहाँ ड्याम बनाएको थियो। मैले सानो बच्चादेखि हेर्दाखेरि हामी कहाँ चाहिँ बाढी चाहिँ आउँदैन थियो। अब के भयो भने ड्याम चाहिँ पुरै फिल भएछ, बालुवाले भरिसकेपछि अब त आउने जति हो बालुवा र पानी सबै चाहिँ नदीको बेडरेजमाथि भएपछि अब फ्लड भएर आइहाल्छ। अर्को समस्या के भएछ भने मौलीभन्दा चाहिँ तपाईँको कोशी माथि भयो भने मौलीको पानी चाहिँ बर्मजिया भएर जाने चाहिँ बर्मजियाबाट दक्षिणबाट जाने कोशीमा हो। कोशीको बेडरेज माथि भएपछि त मौलीको पानी कोशीमा कसरी जान्छ?
सर, अब चुरे संरक्षण नगर्दाखेरि यति धेरै समस्या आएका छन्, अब भविष्यमा त झन् ठुला समस्या आउने होला नि हामीले समाधान गरेनौँ भने, होइन र?
हो, एक्ज्याक्ट तपाईँले भनेको चाहिँ, किनभने अब हामी फर्केर 20 वर्ष अगाडि हेरौँ र अब आउने 20 वर्षको कुरा दुईवटा कुरा हो। यहाँ चाहिँ अहिले नै यदि मौलीको कुरा गर्नु भने तिरहुत गाउँपालिकाको कतिपय वडा चाहिँ मौलीको सतहभन्दा तल छ, गाउँ नै तल छ। भने हामीसँग प्रश्न के उठ्छ भने हामी चुरे संरक्षणको नाउँमा के गरिरहेछौँ? के हामीले सबै गाउँको घर खर खेत बारी सबै माथि पुरेर उठाउने हो मौलीभन्दा माथि? सम्भव छ? छैन। छैन भनेपछि त अहिलेको सानो यसै वर्षको बाढीले गर्दा चाहिँ के भइदियो भने तपाईँको त्यो सबै 3-4वटा पालिका चाहिँ पुरै एफेक्टेड भएको हो यसै वर्षको हो। किनभने त्यो पानी चाहिँ कोशीमा जाँदैन, कोशीमा जाँदैन भनेपछि गाउँतिर पस्ने हो पानी, जहाँ गहिरो छ त्यहीँ जाने हो। अब यो भयावह स्थितिलाई चाहिँ गभर्मेन्टको प्राथमिकतामा चाहिँ राखेको छैन।
अब चुरे संरक्षण नगर्ने हो भने अब प्रथम राष्ट्रपतिले भन्नुभएको छ कुनै दिन अरबबाट पानी ल्याउनु पर्ने हो कि भनेर उहाँले चिन्ता पनि व्यक्त गर्नुभएको छ।
हजुर, एक्ज्याक्ट
यस्तै हालत हुने हो त भविष्यमा?
हो। किनभने दुईवटा कुरा हो। एउटा त के भइदियो भने तपाईँको वर्षा सिजनमा हामीसँग पानी पानी हुन्छ, हामी चाहिँ बाढीबाट चाहिँ प्रभावित हुन्छौँ। हाम्रो अब जस्तै अब एक्जाम्पल म दिन्छु नि, अहिलेको एउटा स्टडी युएनडिपीले गरेको रहेछ। त्यो स्टडी तपाईँको के भन्छ यो बलान खोलाको, बलान खोलामा एक वर्षमा चाहिँ सप्तरी र सिराहापट्टि गरेर चाहिँ 25 हेक्टर जग्गा भनेपछि 37.5 बिघा जग्गा चाहिँ नोक्सान हुन्छ एक वर्षमा। अब यसको भ्यालु कति त? किनभने हामीले त्यो किनभने हिजोसम्म धान हुने जग्गा चाहिँ काटेर बगरमा हुन्छ।
बगरमा हो। किनभने अब त दुईटा के भइदियो भने चुरेबाट नदी तल गएपछि त्यो फैलिन्छ, किनभने पानी अट्दैन, अनि पानी अट्दैन भनेपछि छेउमा कटान गर्ने हो। त्यसैले एउटा त्यो समस्या हो। अर्को कुरा अघि तपाईँले भन्नुभयो नि, वास्तवमा चाहिँ पानीको स्कार्सिटी। अब अहिलेको अवस्थामा चुरेमा हाम्रो गतिविधिले गर्दा, हाम्रो कार्यक्रमले गर्दा चुरेले न माटो चुरेभित्र राखिरहेछ न पानी। गर्नुपर्ने हाम्रो उद्देश्य त के थियो भने चुरेले कमसेकम माटो र पानी चाहिँ संरक्षण गर्यो भने त्यसको प्रभाव चाहिँ तल चाहिँ पोजिटिभ या सकारात्मक हुन्छ। किनभने पानी चाहिँ एब्जर्ब गरेर राखियो भने त्यो चाहिँ रिचार्ज भएर तल चाहिँ पानीको स्कार्सिटी हुँदैन। जस्तै अहिले जनकपुरको स्थिति हेर्नुभयो भने 20 वर्ष अगाडि हाम्रै साथीहरूले घर बनाउँदाखेरि 100 फिटमा फर्स्ट क्लास पानी आउँथ्यो।
अहिले चापाकल सबै सुकेका छन्,
अब चापाकल सुकेछ। लास्ट इयर म त्यहाँ हुँदा म पनि त्यहीँ थिएँ, अनि हामीले चाहिँ के भन्छ घर चाहिँ रिनोभेट गरेर अनि त्यसपछि ट्वेल्भ गाड्दाखेरि 450 फिट,
पानी आयो,
450 फिटमा चाहिँ पानी आयो। भनेपछि 20 वर्षको यो अवस्था छ भने अर्को 20 वर्षमा के गर्नु? अब पहिले वीरगन्जमा पानीको समस्या थिएन, गत 2 वर्षदेखि सबैजनाले सुनि हाहाकार भइरहेछ सुक्खा सिजनमा।
हाहाकार हुन्छ सुक्खा सिजनमा।
भनेपछि त्यसको मतलब के भइदियो भने चुरे पहाडले जुन रूपमा पानी शोषण गरेर राख्नु गर्ने गर्थ्यो त्यो चाहिँ फङ्सन चाहिँ अहिले भइरहेको छैन। किनभने दुईवटा कारण, एउटा जलवायु परिवर्तनको असर त छ नै, किनभने कम टाइममा बढी पानी पर्यो, कम टाइममा बढी पानी परेपछि स्वाट्ट बगेर चाहिँ हाम्रो चाहिँ के भन्छ हाम्रो देश काटेर इन्डियातिर जान्छ। अब लास्ट इयरको एउटा अब्जर्भेसन म तपाईँहरूलाई सेयर गर्न खोजेको, कमला खोलामा माथि हामी चाहिँ जहाँ ड्याम छ त्यहाँ ठाउँमा गऱ्यो भने अलिअलि पानी मात्रै थियो। 2 दिनपछि हामी चाहिँ जयनगर गयौँ। जयनगरमा पनि उनीहरूले ड्याम बनाएछ, नहर बनाएछ, त्योभन्दा लगभग 1.5-2 किलोमिटर उतासम्म चाहिँ उनीहरूको पानी छ। अब यसको मतलब के भइदियो, बन्दीपुरमा माथि चाहिँ पानी छैन तर चाहिँ तल चाहिँ पानी छ। भनेपछि हामी जुन लेभलको पानी खोजिरहेछौँ त्यो एब्जर्ब गर्न सक्ने क्षमता चाहिँ यहाँ चाहिँ छैन, किनभने तल हुन्छ। अहिले जुन समस्या तपाईँको लङ रनमा यदि अहिले हामीलाई भनौँ न राजमार्ग वरिपरि पानीको एकदम स्कार्सिटीको कुरा देखिन्छ कम समयमा, तर अब अर्को 20 वर्षपछि त्यो चाहिँ दक्षिणतिर सिफ्ट हुन्छ।
सर, अब पानीको यो समस्यालाई समाधान गर्नलाई भनेको मास्लो साइडमा चाहिँ पोखरी निर्माण गर्ने, रिचार्ज पोखरी निर्माण गर्दाखेरि त त्यसले केही समस्या समाधान होला नि त, होइन र?
त्यहाँ यो एउटा हो, अलिकति पोखरीको जब पोखरी कुरा गर्छ नि मान्छेले, अलिकति टेक्निकली म त्यसलाई चाहिँ फरक ढङ्गले चाहिँ भन्न खोजेको हो। किनभने चुरेमा पानी अडिनु पर्यो होइन। अहिले जस्तै राष्ट्रपति चुरेले पनि तपाईँको विगत 4-5 वर्ष अगाडि चाहिँ कतिपय ठाउँमा चाहिँ पोखरी जस्तै सिराहाको सप्तरीमा पनि, यता धनुषापट्टि अरू अरू ठाउँमा पनि, इभेन महोत्तरीमा पनि, उता सुनसरी झापातिर पनि पोखरीहरू चाहिँ खनेछ।
महोत्तरी सर्लाहीमा पनि
तर के भने त्यो पोखरीमा चाहिँ के भन्नु अहिले जानुभयो भने तपाईँको पानी सानी केही पनि हुँदैन। भनेपछि त रिचार्ज कसरी हुन्छ? टेक्निकली कुरा गरिरहेको छु। अब जनकपुरमा र तपाईँको कपिलवस्तु हेर्नुभयो भने सबभन्दा पोखरीको धेरै पोखरी भएको चाहिँ जिल्ला हो, तर त्यही जनकपुरमा पानीको प्रब्लम छ नि त, किन? त्यसैले पोखरी मात्रै सोल्युसन चाहिँ होइन। यदि त्यो हो भने जनकपुरमा वास्तवमा पानीको त्यो हाहाकार नहुनुपर्ने हो। किनभने जनकपुरको पोखरीको कन्सेप्ट के हो भने पोखरीको बोटममा चाहिँ एउटा क्ले लेयर बस्या हुन्छ, उसले चाहिँ पानी चाहिँ अडाएर राख्छ, त्यो डिस्चार्ज चाहिँ हुँदैन। तर चुरीको काम त पानी चाहिँ अडेर डिस्चार्ज गर्ने हो नि त। अनि न त डाउन स्ट्रिममा चाहिँ तपाईँको के भन्छ पानी रसाएर गएपछि वाटर लेभल जुन हामी अहिले तल भनिरहेको छौँ त्यो चाहिँ माथि आउने हो। अब त्यो कन्सेप्टमा चाहिँ के भन्छ भावर क्षेत्रमा चुरेको जस्ट मुनि र चुरेमा त्यो चाहिँ काम गर्नुपर्छ। त्यसको लागि अलिकति यो बुझाइ चाहिँ करेक्सन गर्नुपर्छ।
पोखरी मात्रै, किनभने पोखरी मात्रै खनिदिएर समस्या हुँदैन। त बेटर वे के हो भने तपाईँको 30 वर्ष अगाडि हेर्नुभयो भने अघि मैले जुन एक दुई ठाउँको इक्जाम्पल दिएको थिएँ, चुरेको फेदमा, ठ्याक्कै फेदमा तपाईँको सुन्नरी खोला कञ्चनपुरको पश्चिमतिर पर्छ त्यो, त्यसपछि मौली खोला भयो, खाँडो भयो, यतातिर खडग आयो भने यता त चारनाथ भयो, यी जति छ नि पश्चिमसम्म, इभेन दाङमा भयो, त्यो सबै ठाउँमा चाहिँ पहिले चाहिँ एक लेभलको ड्याम चाहिँ बनाएको थियो। ड्यामको दुइटै काम थियो, के भने त्यो जुन पेरेनियल वाटर अहिले पनि छ, 1 फिट 1.5 फिट पानी चाहिँ अहिले तपाईँको खाँडो र मौलीमा छ, तर तल जाँदा जाँदै चाहिँ सुकिया हुन्छ। तर त्यहाँ यदि रिजर्भ गर्यो भनेपछि त्यो पानी चाहिँ एकमुष्ट रूपमा रसाएर जान्छ, किनभने त्यसलाई डिसिल्ट गरेपछि फेरि पोखरी नै ठुलो खाले त्यहाँ बनायो भने त्यहाँ पानी पनि बढी अट्छ। अब अहिले त त्यहाँको जति पनि ड्यामहरू या मुहान थियो, त्यो मुहानमा बालुवा मात्रै छ, पानी छैन। त्यो भए पनि त कमसेकम सुक्खा सिजनमा पानी रसाएर तलसम्म जाने चाहिँ भन्थ्यो। अनि त्यो वेमा चाहिँ काम चाहिँ गर्नुपर्छ, त्यो जुन कि अहिले चाहिँ गरिरहेको छैनौँ। किनभने म राष्ट्रपति चुरेमा हुँदाखेरि त्यतिखेर हामी यो कुराहरू इन्डिकेट चाहिँ गरेका थियौँ। अबको हामीले चाहिँ इन्टरभेन्सन चाहिँ यो रूपमा हुनुपर्थ्यो। त्यसपछिका समितिका मान्छेहरूसँग पनि मैले यो कुरा सेयर चाहिँ गरेँ र संयोगले इभन बिफोर लास्ट इयर मैले अघि जुन 74मा गुरु योजना बनेको थियो, त्यो गुरु योजनामा कतिपय कुराहरू चाहिँ थियो, तर यसलाई चाहिँ 5 वर्षपछि फेरि रिभाइज गर्ने भन्ने प्रावधान चाहिँ रहेछ। अनि त्यो आउँदा रिभाइज गर्ने बेलामा संयोगले अब एउटा मेम्बरको रूपमा चाहिँ म पनि परेको थिएँ। त्यसले गर्दा किनभने मलाई त पहिलेदेखि सबै कुरा थाहा थियो। अनि अहिले रिभिजन गरेको 2079को गुरु योजनामा चाहिँ यो प्रायोरिटीमा चाहिँ राखिएको छ, किनभने जति पनि पुरानो ड्यामहरू छ त्यो ड्यामलाई यदि डिसिल्ट गरेर मर्मत गर्यो भने चुरेमा पानी अडाउन सकिन्छ। र उसले दुईवटा काम गर्छ, किनभने पहिले विगतमा के गरेको रहेछ भने एउटा ड्याम मात्रै बनाइदियो, तर त्यसको पछाडि चाहिँ त्यो सानो सानो चेक ड्याम बनाउनु पर्ने भए त्यो चाहिँ कुनै पनि ठाउँमा त्यो चाहिँ वास्तवमा टेक्निकली अलिकति त्यति सुटेबल भएन। कमसेकम 10वटा सानो सानो ड्याम चाहिँ धेरै महँगो पनि हुँदैन, बनायो भने त्यो त के भयो भने बालुवा उतैबाट फिल्टर भएर आउँछ, अनि तपाईँको त्यो रिजर्भयरमा चाहिँ तपाईँको बालुवा चाहिँ कम जम्मा हुन्छ र त्यहाँ भएपछि त्यसपछि दक्षिणतिरको नदी चाहे हाइवेभन्दा यदि दक्षिण हेर्नुभयो भने तपाईँ चाहिँ पानी चाहिँ जान्छ तर बालुवा चाहिँ सबै माथि रहन्छ। अब एक ठाउँमा भयो भने लङ रनमा के गर्न सकिन्छ भने 5 वर्षपछि फेरि डिसिल्ट गरिदियो, जति बालुवा चाहिँ निकाल्यो त्यसलाई बेचिदियो होइन, किनभने त्यो त खाँचो भइहाल्छ होइन। हाम्रो आन्तरिक खपतको लागि चाहिँ कन्स्ट्रक्सनमा पनि युज गर्न सकिन्छ, राम्रो खाले छ भने चाहे फिलिङमा युज गर्न सकिन्छ। अनि एकै ठाउँमा भयो नि त। अब अहिले हेर्नुहोस्, अहिले के भएछ भने जहाँ त्यहाँबाट पनि खनिया छ। अर्कोतिर अर्को भाष्य के तयारी भइरहेछ भने चुरेको नदीको अत्यधिक दोहनको कुरा पनि आइरहेछ। अब मेरो पर्सपेक्टिभबाट हेर्नुभयो भने म त के भन्छु भने त्यो चाहिँ च्यानलिङ गरेर निकाल्नुपर्छ। निकाल्नु भएन भने तपाईँको गाउँ चाहिँ तल हुन्छ, नदीमाथि हुन्छ, अनि उसले निम्त्याउने जुन भयावह स्थिति छ त्यो हामी अहिलेसम्म परिकल्पना गरेका छैनौँ। केही मान्छेहरूले मात्रै भनिरहेछ दोहन भयो, दोहन भयो, दोहन भयो भन्ने कुराहरू। अब
भनेको नदीहरूबाट ढुङ्गा गिट्टी बालुवा निकाल्दाखेरि अध्ययन गरेर निकाल्नु पर्यो, कति निकाल्ने र कसरी निकाल्ने।
अध्ययन गरेर निकाल्नु हो एक्ज्याक्ट, किनभने त्यसको टेक्निकहरू पनि छ। म चुरेमा हुँदाखेरि उदयपुर र सुनसरीमा यस्तै कुराहरू पनि भएको बेला म आफै पनि गएँ। उस निकालेर तपाईँको जेनरल रुल्स के छ भने वर्ल्ड वाइड यदि हेर्नुभयो भने एउटा कन्सेप्ट के छ भने रुम फर रिभर भन्छ कि नदीको लागि पनि तपाईँको रुम बनाउनु। हामी मान्छेको लागि त कोठा त बनाउँछौँ होइन, नदी भनेपछि त्यहाँ पानी बग्ने हो, अनि पानी बग्ने ठाउँ खै त, पानी बग्नलाई त ठाउँ दिनु पर्यो नि त, ठाउँ बनाइदिनु पर्यो नि त। अनि यदि ठाउँ नभएपछि उत्पात गर्ने हो। अर्को कुरा हाम्रो टेक्नोलोजी इन्जिनियरिङ हिसाबले जुन युज गरिरहेछ के भयो भने तटबन्ध बनाउनु। म एक्जाम्पल दिन सक्छु, कतिवटा नदीमा के छ भने तटबन्ध र स्परभन्दा स्ट्रङ बिचको डिपोजिसन छ।
तर त्यो नदीहरूमा अहिले बिचको डिपोजिसन कुनै पनि ठाउँमा निकालेको छैन, जसले गर्दा चाहिँ लास्ट इयरको कुरा चाहिँ तपाईँले सुन्नुभयो होला, लगभग 2 करोडमा के भन्छ सिराहाको बलान नदीमा सिराहापट्टि चाहिँ असाढमा चाहिँ ड्याम बनायो, साउनमा गएपछि सबै वासआउट भएर गयो। भनेपछि तपाईँको एक रात एक दिनमा चाहिँ तपाईँको 2 करोड रुपियाँ चाहिँ पानीमा गयो। अब ती चिजलाई तपाईँको चाहिँ कसरी अलिकति लङ टर्म हिसाबले चाहिँ विचार गरेर नदीको जेनरल रुल्स के छ भने 3/3 मध्ये तपाईँको 2/3 छोडेर बिचको 1/3बाट च्यानलिङ गर्नुभयो भने तपाईँको त्यहाँ चाहिँ बाट चाहिँ पानी चाहिँ बग्छ अनि कटान पनि चाहिँ रोकिन्छ। अब यहाँ के छ भने अहिले तपाईँको 20 वर्ष अगाडि 30 वर्ष अगाडिको डाटा यदि हेर्नुभयो भने प्रत्येक नदी जुन नदी 50 मिटर थियो अहिले 300 मिटर चौडाइ भएको छ। अब 50 मिटर चौडाइ भएको नदी यदि 300 मिटर चौडाइ भयो भने त बाँकी त सबै त खेत काटे हो नि त, गाउँ काटे हो नि, नदी सिफ्ट भएको के गाउँ सिफ्ट भएको एक्जाम्पलहरू छ। बलान नदीमा बेलीको नजिक जानुभयो भने तलतिर अलिकति बोर्डरभन्दा 5-7 किलोमिटर उत्तरतिर बलानको बोगरमा चाहिँ के भन्छ इनार छ तर गाउँ छैन, त्यहाँबाट 1 किलोमिटर पूर्व मात्रै गाउँ छ। यसको मतलब के भइदियो भने त्यो गाउँ नै कटान भएर लग्यो नि त। अब यो अलिकति लङ टर्म मेरो भने के भयो भने यो दीर्घकालीन सोच राखेर काम गर्यो भने असम्भव केही पनि छैन। अहिले त के गर्छ भने प्रायः चाहिँ हामी चाहिँ एउटा कहावत छ, vision without action is dead dream भन्छ। हामी चाहिँ सपना चाहिँ कुरा हो, भिजन चाहिँ परिकल्पना छ, तर परिकल्पना अनुसार चाहिँ काम चाहिँ गर्दैनौँ, अनि जसले गर्दा दिवा सपना हुन्छ। अर्को म यसैसँग अर्को जोड्यो, अर्को जस्ट हाफ पार्ट अर्को यसको छ।
सर, अब मैले सरलाई यहाँ जोडी गएँ।
अर्को के भन्छ भने action without vision in time pass भने हामीसँग प्रश्न के छ भने हामी दिवा सपनाको लागि चाहिँ काम गरिरहेछौँ कि टाइम पास गरिरहेछौँ? अब यो दुइटै हो भने त हाम्रो लागि चाहिँ यो एकदम नराम्रो कुरा
सर, अब यो राष्ट्रपति चुरे तराई मधेश संरक्षण विकास समितिले काम त गरेको छ, तर त्यो काम प्रभावकारी भएन भन्ने आवाज उठिराखेको छ।
हो। हो छ,
अनि बजेट खर्च भइरहने अनि क्षति पनि त्यत्तिकै चुरे लगायत तलतिरका बस्तीका मानिसहरूले चाहिँ झन् क्षति बेहोरिरहनु पर्ने, यो त समस्या भयो होला नि।
हो
समितिले गर्ने कामको मूल्याङ्कन गर्नु पर्दैन र?
एकदम समस्या। तपाईँले भनेको एकदम ठिक हो, किनभने हामी चाहिँ भिजन ओरिएन्टेड काम गरिरहेको छैनौँ, टुक्रै प्रोग्राम गरिरहेको छौँ। अब कतिपय ठाउँमा के छ भने नेताको प्रेसर हुन्छ, एक ठाउँमा ल 30 मिटरको ड्याम बनाइदिने, 30 मिटर चाहिँ चेक ड्याम बनाइदियो भने त्यो चाहिँ कार्यकर्ता खुस, त्यसपछि तपाईँको नेताजी पनि खुस, र एका साइडमा बनाइदिने अर्को साइड चाहिँ केही नगर्ने, जसले गर्दा अर्को साइडमा चाहिँ अर्को वर्ष बाढी आएपछि त काटिदिन्छ। अब यो टुक्रे टाक्रे प्रोग्रामले गर्दा चाहिँ तपाईँको चाहिँ पैसा त खर्च भएको हो, भएकै पनि छ, तर चाहिँ भिजन ओरिएन्टेड काम जस्तै कि प्लान वेमा गर्नुपर्ने हो माथिदेखि तलसम्ममा, त्यो चाहिँ भइरहेको छैन, जसले गर्दा नतिजा जुन छ नि।
सरकारले चुरे संरक्षण विकास समितिले चुरेको संरक्षणका लागि के के गर्नु पर्यो, 1 2 3 भनेर बताइदिनुहोस्।
हजुर, पहिलो त के भयो भने मास्टर प्लानले इङ्गित गरेको जुन सबै सेक्टरमा वनमा के गर्ने, भू संरक्षणमा के गर्ने, कृषिमा के गर्ने, त्यो सबै कुरा चाहिँ प्रष्ट लेखिया हो। त्यो अनुसार चाहिँ त्यो मास्टर प्लानको आधारमा चाहिँ कार्यक्रम बनाउनु पर्यो र त्यो कार्यक्रम चाहिँ माथिबाट तलसम्म गर्दैन। अब चाहिँ कुनै गाउँै काटिरहेछ भने त्यसलाई बचाउनु त स्वाभाविकै हो, बचाउनै पनि पर्छ, तर चाहिँ जेनरली काम चाहिँ के भयो भने माथिदेखि तल चाहिँ काम गर्नु पर्यो। माथिमा चाहिँ चुरेमा गर्ने काम, भावर क्षेत्रमा गर्ने काम र तराई क्षेत्रमा, यो सबै तिनवटा भूगोलमा चाहिँ गर्ने कामहरू फरक फरक प्रकृतिका हो। त्यसैले के भयो भने तराई चाहिँ बाढीबाट पीडित हुनुको कारण कज चाहिँ त्यसको मुख्य कारण चाहिँ माथि हो, चुरे हो। त्यसैले पहिले चाहिँ चुरेमा चाहिँ के गर्नु पर्यो भने त्यहाँको भूपरत चाहिँ कायम गर्ने, हरियाली कायम गर्नलाई चाहिँ तपाईँको के छ वृक्षारोपण। वृक्षारोपण पनि सुरुवात मेरो विचारमा चाहिँ दुईवटा प्रजातिबाट गर्नुपर्छ। के भयो भने अमृसो बृहद रूपमा रोप्नु पर्यो अनि बाँस रोप्नु पर्यो।
यो दुईटा चिज भयो भने के भने भूपरत चाहिँ तपाईँ स्ट्रङ हुन्छ र माटो बग्न दिँदैन, एउटा काम। अर्को कुरा नदीमा चाहिँ तपाईँको जुन नदीको या खोलाको छ भने त्यहाँ चाहिँ ड्याम बनाएर त्यसको पछाडि चेक ड्यामहरू बनाएर त्यहाँ रिजर्भर बनाउनु पर्यो, जसले गर्दा त्यहाँ चाहिँ के भने माटो पनि जोगाउँछ अनि पानी सञ्चय गर्छ। त्यही पानी सञ्चय भएर रसाएर तल चाहिँ रिचार्ज हुने भयो। चुरेमा गर्नुपर्ने काम त्यो हो। अर्को चाहिँ भावरमा त्यसपछि चुरेभन्दा जस्ट मुनिको हेर्नुभयो भने नदीहरू धेरै चौडा छ। अब त्यो चौडा नदीलाई चाहिँ एउटा इन्डियाले अरू कन्ट्रीहरूले पनि गरिरहेछ, त्यसैले हाम्रो कुनै नयाँ कुरा होइन। रिभर ड्रेजिङ भन्छ कि, रिभर ड्रेजिङ भनेपछि नदीलाई चाहिँ एक तिहाई भाग दुवै साइड छोडेर बिचको एक तिहाई चाहिँ को चाहिँ जति नदीजन्य पदार्थ छ त्यो निकालेर च्यानलिङ गर्नु पर्यो, जसले गर्दा आएको पानी चाहिँ बगेर तलसम्म जाओस्। त्यो गर्यो भने तपाईँको के भने बाढीबाट बचाउन सकिन्छ। त्यसपछि तल यदि आउने भने ठुल्ठुला फाँटहरूमा चाहिँ तपाईँको तटबन्ध र नदी उकास जग्गाहरूमा चाहिँ वनको चाहिँ विकास गर्नुपर्छ। त्यसैले तल गर्ने काम, बिचमा गर्ने काम र चुरेमा गर्ने काम चाहिँ फरक फरक नेचरको हो। तर सुरुवात चाहिँ माथिमा
भनेपछि चुरे क्षेत्रको 20 वर्षीय गुरु योजना अनुसार अहिले काम भएको छैन,
केही कामहरू त्यही भित्रै हो, तर टुक्रे टाक्रे भएको छ। मान्नुहोस् न, अब
भनेको गुरु योजनालाई टेकेर काम गरिएको छैन।
छैन, समग्रमा हेर्दाखेरि त्यो छैन। एउटा किनभने गुरु योजनाले दुईवटा चिज परिकल्पना गरियो, एउटा त फिजिकल कामहरू चाहिँ कसरी गर्ने, अर्को चाहिँ संरचनाको पनि कुरा गरे। अहिले त के भयो भने तपाईँको चुरे समिति आफै इम्प्लिमेन्टिङ एजेन्सी हो। पहिले 7-8 वटा एलाइन एजेन्सी मार्फत चाहिँ काम हुन्थ्यो अनि गभर्मेन्ट जिम्मेवार हुन्थ्यो। अहिले त के हुन्छ, ल तटबन्ध बनाइदिनु भयो, 2 महिनापछि त्यसको जिम्मेवारी कसले लिने? बन्यो, त्यसपछि कोही पनि छैन।
सर, मैले यहाँ सरलाई रोकेँ। सुरुमा चुरे समिति हुँदाखेरि यहाँहरू लगायतले त्यहाँ नेतृत्व गर्नुभएको थियो, भनेको काम गर्न के असहज हो र?
हजुर, कुनै असहज छैन, कुनै असहज छैन। किनभने यस्ता नेचरको यो ठाउँमा चाहिँ मेरो अनुभवले हेर्दाखेरि अरू देशहरूमा पनि गरिरहेकै छन्। किनभने भू संरक्षण गर्ने, पानी चाहिँ स्टोर गर्ने, अनि त्यो चाहिँ तल रसाउने, त्यति कुन ठुलो यो त के भन्छ रकेट साइन्सको कुरो चाहिँ छँदै छैन नि। भएकै चिजलाई सिस्टमेटिक ढङ्गले हामी चाहिँ कसरी गर्ने र अलिकति लङ टर्म विचार गरेर चाहिँ कार्यक्रम गऱ्यो भने भएकै छन्। जस्तै भनौँ बर्दिवासकै वरिपरिको कुरा गर्नुभयो भने नागदेवजीहरूले र उहाँको संस्था र कम्युनिटी मिलेर त गरेको एक्जाम्पलहरू सक्सेस उदाहरण त छ नि। ती चिजलाई रिप्लिकेट गर्यो भने अहिले बर्दिवासमा आउने पानी उहाँहरूले चुरेमा स्टोर गरेर त खाइरहेछ नि त। त जनकपुरमा पानीको स्कार्सिटी भएको पानीलाई चाहिँ माथिल्लोको चुरेको फेदमा चाहिँ त्यहाँ चाहिँ रिजर्भर बनाएर त्यहाँ पानी चाहिँ संरक्षण गरेर इभन कमला र रातो या के भन्छ जलायत खोलाको नेटवर्क गरेर चाहिँ पानी चाहिँ जनकपुरमा पुर्याउन सक्दैन, जति पनि सकिन्छ नि। तर के भने त्यो अलिकति भिजन चाहिँ क्लियर हुनु पर्यो के त्यो, अनि भिजन अनुसार चाहिँ एक्टिभिटी चाहिँ हुनु पर्यो। अहिले नीति कार्यक्रम जस्तै भनौँ न, अहिले गभर्मेन्टको हेर्नु भने चाहे सङ्घीय गभर्मेन्ट, प्रदेश गभर्मेन्ट, स्थानीयको त कुरै छोडिदिनुहोस्, किनभने उहाँहरूकोसँग विभिन्न लिमिटेसन्स आफ्नै किसिमको छ भने। तर दुईवटा गभर्मेन्ट त सङ्घको र प्रदेशको त छ। प्रदेशको नीति कार्यक्रम या सङ्घको नीति कार्यक्रममा कुरा आउँछ, तर त्यो अनुसार बजेट आउँछ, प्रोग्राम आउँछ। यदि तपाईँको नीति कार्यक्रममा अनुसार चाहिँ तपाईँको एनुअल प्रोग्राम र बजेट आउँदैन भनेपछि त यो गीत हामी कहिलेसम्म गाइरहने हो त्यो?
सरले अघि नै पनि भन्नुभयो मध्य प्रदेशका जिल्ला चाहिँ बढी प्रभावित छन्। त्यसो हुँदाखेरि मध्य प्रदेश सरकारले यसमा अझ सचेतना अपनाउँदै आगामी कार्यक्रम तयार गर्नुपर्ने होइन र?
हो। किनभने पहिलो जस्तै योभन्दा अगाडिको पहिलो फर्स्ट फेडरल गभर्मेन्टको पालामा चाहिँ प्रदेश सरकार बन्दाखेरि उसको 11वटा बुँदामा चाहिँ 11औँ बुँदामा हेर्नुहोस् भने चुरे संरक्षणको प्रोग्राम गर्ने। अब टेक्निकली अहिले हाम्रो प्राविधिक हिसाबले भने चाहिँ चुरे संरक्षण तथा व्यवस्थापन हो। गुरु योजनाले चुरे संरक्षण तथा व्यवस्थापनको कुरा गरेर आम अरू बुझाइहरू संरक्षण संरक्षण संरक्षणको कुरा मात्रै गरेर, त्यसैले त्यो व्यवस्थापन जोडेको कारण के भयो भने त्यहाँको भएको रिसोर्सकोलाई पनि तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ। नभए त के भने त्यो रिसोर्स चाहिँ डिजास्टर हुन्छ। जस्तै तपाईँको बेड रेज माथि भयो भने, ड्यामभन्दा माथि भयो भने त फ्लड आयो, गाउँ काट्यो भने डिजास्टर हो नि त। त्यसैले के भयो भने अब चुरेको मधेस सरकारको, मधेस प्रदेशको गभर्मेन्टले चाहिँ किनभने सबभन्दा बढी त इफेक्टिभ जिल्ला चाहिँ त्यही हो, सुनसरीदेखि लिएर तपाईँको बाह्रसम्मको जिल्ला चाहिँ बढी चाहिँ प्रभावित हो। त्यो दुईवटा कारण, किनभने चुरेको कम्पोजिसन, बनावट, जियोलोजीलाई हेर्नुभयो भने त्यो चाहिँ धेरै कमजोर छ। कमजोर भएको हिसाबले चाहिँ तपाईँको त्यसले गर्दा चाहिँ तपाईँको तल्लो तटीय क्षेत्रमा चाहिँ बढी चाहिँ प्रब्लम आएको। त्यसैले त अब त के भयो भने सेन्ट्रल गभर्मेन्ट या सङ्घीय सरकार चाहे प्रदेश सरकारले पनि चुरेको संवेदनशीलतालाई विचार गरेर कहाँ चाहिँ कुन किसिमको कार्यक्रम र बजेट चाहिँ एलोकेट गर्ने हो त्यो चाहिँ गर्नु पर्यो भने, अनि त्यो गर्यो भने तपाईँको त यो सायद 10 वर्षमा चेन्ज चाहिँ ल्याउन सकिन्छ। फेरि म रिपिट गरेर म त्यही कुरा भन्छु, त्यो चाहिँ पहिले चाहिँ चुरेमै काम गर्नु पर्यो। चुरेमा दुईवटा काम मात्रै हो, पानी र माटो कसरी जोगाउने। पानी यदि लङ टर्म हामी होल्ड गरेर यदि चुरेमा राख्यो भने अहिलेको जुन तल्लो तटीय क्षेत्रमा पानीको स्कार्सिटी, सरकार मलाई के भन्छ पानी देऊ भनेर चाहिँ मधेसका मान्छेहरू यहाँ केन्द्रमा आएर जुन आन्दोलन गर्नुपर्ने आवश्यकै थिएन।
आन्दोलन गर्नुपर्ने थिएन।
अब त्यसको लागि त अब के भन्यो, प्रदेशले पनि, स्थानीयले पनि र सङ्घले पनि चाहिँ किन मतलब चुरेमा चाहिँ त्यो किसिमको प्रोग्राम बनाएर गर्नलाई कुनै आपत्ति पनि छैन नि।
सर, अब यहाँले भने जस्तै चुरे संरक्षण विकास समितिले काम त गरेको छ, पर्याप्त काम गरेको छैन। अब सङ्घीय सरकारले पनि काम गरेको छैन, बजेट निकै थोरै छुट्याएको छ। अब चुरे क्षेत्रमा भनेको बस्ती अतिक्रमण पनि छ। अब सरकारले त्यहीँ लगेर फेरि त्यहाँ बस्तीमा बसेका मानिसहरूलाई जग्गा धनी प्रमाण लाल पूर्जा भनेर वितरण गर्छ। अब यो दोहोरो नीतिले पनि समस्या भएको होला नि, होइन र?
दोहोरो हो, एक्ज्याक्ट तपाईँले भनेको एक्ज्याक्ट। किनभने हो कुनै बेला चुरेमा मान्छेहरू आएर बसोबास गरे त्यो इन्क्रिजिङ छ। फेरि यदि हेर्नुभयो भने, किनभने हामी तपाईँ त चुरेकोलाई चाहिँ नजिकबाट हेरिरहेका छौँ दिन प्रतिदिन। वास्तवमा सकभर चाहिँ अब त्यो चिजलाई चुरेमा चाहिँ अतिक्रमण पनि कसरी व्यवस्थापन गर्ने, एउटा घर एक ठाउँमा छ, हामी त स्टडीमा त तपाईँको चुरेको पिकदेखि लिएर 10वटा रिभर सिस्टममा बोर्डरसम्म गएर हेर्दाखेरि वास्तवमा अब एउटा घर भएपछि त्यसलाई चाहिँ सबै थोक चाहियो, त्यो गरेर कि त बस्तीलाई अलिकति व्यवस्थित गर्ने एउटा काम चाहिँ गर्नुपर्ने हो। थप अतिक्रमण अब कसरी रोक्ने त्यसको लागि स्ट्राटेजी चाहिँ रणनीति सङ्घले र प्रदेशले दुइटैले बनाएर चाहिँ कार्यान्वयन चाहिँ गर्नुपर्ने हो। र त्यसपछि के आयो भने अतिक्रमण सँगसँगै अब भएको स्रोतलाई कसरी म्यानेज गर्ने हो त्यो, जस्तै अब त्यही बर्दिवासकै माथितिर हामी चाहिँ महरा खोलाको माथिमा गएको थियौँ वार्ड चेयरपर्सनसँग, त्यहाँ चाहिँ ठुलो पहिरो पनि गएको, तपाईँले पोहोर पनि सुक्खा पहिरोको कुरा आएको थियो नि त। अब सुक्खा टाइममा पनि पहिरो गएर भयावह स्थिति हुने ठाउँ त कति कमजोर छ भन्ने बुझ्नु पऱ्यो नि त। अब ती चिजलाई चाहिँ किनभने अब त्यसलाई त स्ट्रङ बनाउनलाई त अर्को उपाय त छैन, हामी त के भयो भने त्यसलाई व्यवस्थापन गर्ने हो। त्यो व्यवस्थापन चाहिँ एउटा गर्नुपर्ने हो गभर्मेन्टले, ठाउँ अनुसार चाहिँ कहाँ बस्ती बस्ने कहाँ नबसाउने एउटा त्यो गर्नु पर्यो। सँगसँगै के भने संरक्षणको काम चाहिँ सँगै र व्यवस्थापनको काम चाहिँ सँगै चाहिँ गर्नुपर्ने हो।
अब
किनभने चुरेबाट प्राकृतिक रूपमा आएको नदीजन्य पदार्थ छ नि, त्यो त एक किसिमले त हाम्रो स्रोत हो नि, हाम्रो स्रोत व्यवस्थापन गर्न नसक्ने त होइन। अब अर्को कारण के छ भने तल त हाइली पपुलेटेड ठाउँ हो, जस्तै तराई मधेसकै भनौँ नि, 20वटा जिल्ला तराईको हो, चुरेभन्दा मुनि त जङ्गल त छ, तर प्रश्न के हो भने कति त्यो वन चाहिँ म्यानेज छ। यदि त्यो वनहरूलाई म्यानेज गरेन भने तलको जनताको पपुलेसनको वन पैदावारको प्रेसर कहाँ जान्छ? चुरेमा जान्छ। तपाईँसँग तल जङ्गल छ, प्रशस्त जङ्गल छ, बर्दिवासमै हेर्नु 3टा साझेदारी बन्छ मैले देखेको भनौँ न, ती कार्ययोजना हामीले नै सकभर चाहिँ टेक्निकल सपोर्ट पनि गरे हो। तर अहिलेसम्म चाहिँ
वन त छ सर, तर अतिक्रमणको चपेटामा पनि परेको छ।
अतिक्रमण पनि भएको छ, भएको वन पनि व्यवस्थापन छैन।
अनि वन व्यवस्थापन नभएपछि चोरी निकासी कहाँ पर्ने भने त्यसको असर पर्ने चुरेमा हो, चुरेमा पनि परिरहेको हुन्छ। भनेपछि सरकारले गर्नुपर्ने के हो भने चुरेभन्दा मुनिको हामीसँग भएको जति वन छ त्यसको वन सम्वर्धन प्रणाली हिसाबले व्यवस्थापन गरेर तल्लोको आवश्यकता तल्लै चाहिँ पुरा गर्ने, जसले गर्दा त्यो प्रेसर चुरेमा चाहिँ नजाओस्, एउटा कुरा हो। चुरेको अतिक्रमणलाई व्यवस्थापन गर्ने र चुरेको भू उपयोगको हिसाबले चाहिँ कहाँ कुन ठाउँमा के गर्नुपर्ने त्यो अनुसार चाहिँ के भन्छ ल्यान्ड कभर भन्छ, के भन्छ भूपरत चाहिँ कायम चाहिँ गर्नुपर्छ। अब त्यो भयो भने तपाईँको के भयो भने माथिबाट पानी पनि सङ्लो पानी आउँछ, माटो चाहिँ बगेर आउँदैन, अनि त्यो चाहिँ तल चाहिँ के भन्छ नदी पनि छिट्टै भरिँदैन, अनि पानी पनि इन्फिल्ट्रेसन पनि बढी हुन्छ र बढी जान्छ, जसले गर्दा लङ रनमा चाहिँ तल जुन पानीको समस्या भइरहेछ त्यो समस्या चाहिँ समाधान गर्न सकिन्छ।
तपाईँले अघि पनि भनिहाल्नुभयो, तराई मधेसका मानिसहरू काठमाडौँको माइती घरमा पानी दे सरकार भनेर लामो समय आन्दोलन गरे, चुरे संरक्षण गर सरकार भनेर झकझक्याए, तर सरकारले सुनेन, उनीहरू फर्केर गए।
हजुर
होइन, यस्तो त अवस्था कायमै छ नि, कसरी हुन्छ त चुरे संरक्षण?
हो, त्यसैले मैले भनेको नि प्रायोरिटी प्राथमिकता हेर्नुहोस् न। अब म अर्कोतिर गभर्मेन्टमा ल नेपाल गभर्मेन्टलाई अहिले हामी चाहिँ 45 लगभग 45% फरेस्ट भन्छौँ नि, हाम्रो स्रोत हो कुरा भन्छौँ। अनि त्यो 45% जग्गामा भएको वन त नेपाल सरकारको सम्पत्ति हो नि त, अनि त्यो प्रायोरिटीमा छ। मन्त्रालयकै कुरा गर्ने हो भने वन मन्त्रालय प्रायोरिटीमा पर्दैन किन? जबकि वन मन्त्रालय त गभर्मेन्टको नेपाल सरकारको देशको चाहिँ 45% स्रोत भएको चिज हो नि त। प्रदेशमा पनि त्यही हो, प्रदेशमा चाहिँ तपाईँको वन मन्त्रालय चाहिँ प्रायोरिटीमा चाहिँ राख्दैन। त्यो भनेको मतलब तपाईँसँग जुन स्रोत छ, तपाईँको सम्पत्ति छ, त्यो सम्पत्तिमा तपाईँको यदि प्रायोरिटी हुँदैन भनेपछि लङ रनमा के हुने हो? लङ रनमा तपाईँको भएको सम्पत्ति स्रोत चाहिँ क्षय हुन्छ। अनि जसले गर्दा चाहिँ अहिले नै हेर्नुहोस् न के हाम्रो चाहिँ 45% वन भएको देशमा वर्षेनी हामी 15 देखि 20 लाख क्युबिक काठ चाहिँ बाहिरबाट मगाउनुपर्छ र हाम्रो चाहिँ डलर चाहिँ त्यसको लागि खर्च गर्नुपर्छ। यो के भइदियो भने हाम्रो निकम्मापन हो क्या त्यो। मलाई यदि भन्नुहुन्छ म चाहिँ निकम्मापन भन्छु, किनभने स्रोत छ, हामी म्यानेज गर्न सकिरहेका छैनौँ। यदि म्यानेज गर्ने दुईवटा कारण, एकदम त्यसको लागि भए पैसै नै चाहिँदैन भन्ने कुरो हुने, विलिङनेस हुनु पर्यो। तपाईँको टेक्निकल एक्सपर्टहरू छ नेपालमा, नभएको पनि होइन, अनि त्यो किन हुँदैन? जस्तै मध्य प्रदेशकै हाम्रो कुरा गर्दाखेरि योभन्दा पहिलेको आवधिक योजनामा चाहिँ लास्ट फिस्कल इयरमा चाहिँ 10 लाख क्युबिक काठ उत्पादन गर्ने थियो, कति भयो? हामीले चाहिँ जनताले के दियौँ? अनि के भन्छौँ भने फेरि थपार्छौँ, ल वन आएर चाहिँ फडानी गर्यो, चोरी निकासी गर्यो, एनतेन भनेर चाहिँ ब्लेम हामी फेरि जनताले नै दिन्छौँ।
सर, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अहिले चुरे ऐनको चर्चा निकै चलेको छ, चुरे ऐन आवश्यक हो?
हजुर आवश्यक हो, किनभने तपाईँको चुरेमा चाहिँ इन्टिग्रेटेड ऐन चाहियो। किनभने अब वन पक्षका मान्छेले वन ऐन भएपछि भइहाल्यो, तर वन ऐनमा चुरेको संरक्षण इन्टिग्रेसन म्यानेजमेन्टको कुराहरू चाहिँ ल्याकिङ छ भने अर्को मन्त्रालय मान्दैन। अब त्यो अवस्थामा यदि गभर्मेन्टले चाहिँ चुरेको इन्टिग्रेटेड ऐन यदि एकीकृत ऐन चाहिँ ल्यायो भने त्यसमा चाहिँ सबै मन्त्रालयसँग के भन्छ सरोकार राख्छ र सबैले त्यो फलो गर्ने, कहाँबाट रोड बनाउने, चाहे ढुङ्गा गिटी बालुवा नै कसरी निकाल्ने, कहाँबाट निकाल्ने, वनै चाहिँ कस्तो ठाउँमा चाहिँ के को लागि चाहिँ म्यानेज गर्ने, यो यावत कुराहरू बस्ती विकासदेखि लिएर त्यो सबै कुराहरू चाहिँ त्यहाँ समावेश भएको चुरे एकीकृत ऐन चाहिँ चाहिन्छ। अनि त्यो भएपछि मात्रै के भयो भने सबै सेक्टरले चाहिँ कोअर्डिनेटेड रूपमा चाहिँ विकासको काम गर्यो भने वास्तवमा चुरे संरक्षण र यसको चाहिँ सकारात्मक चिज देख्न चाहिँ धेरै टाइम लाग्दैन।
यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद। मैले चाहिँ केही आफ्नो कुरा राख्न मौका पाएँ, त्यसको लागि चाहिँ पुनः धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।